Hello guys, hello. माछा किन्ने हो?
माछा खाने?
खाने हो?
माछा खाने होला हामी।
माछा किनेर माछा खाने।
अब यतिखेर माछा बोकेर हिँड्ने गनाउँछ।
के अरे दाइ?
यतिखेर माछा बोकेर हिँड्यो भने गनाउँछ।
वा क्यामेरा दामी हो नि, त्यसमा एडिट गर्नुपर्छ दामी।
है हाम्रो फुच्चे भाइ एकदम ह्यान्डसम।
हाय हाय। ह्यान्डसम भाइहरू होइन, अरू चाहिँ होइन भाइ, आफू त परियो नै ह्यान्डसम, काले न कालै भयो।
जाने कहाँ हुन्छ केटिएममा के गर्नु
हामी
कहाँ? अनि म कहाँ बस्नु त नि?
हामी दुईजना छ, सबिन छ, सबिनको घर छ, हाम्रो जिन्दाबाद छ।
अनि त्यही त नि,
भोलि बिहान जाने होला त नि।
कहाँ
उता
गाउँ कहिले जाने दाइ?
गाउँ त सम्झिने अब
जाने होइन? कस्तो घाम भएको।
ऊ भइरहेको छ।
बेगनास तालमा मान्छेहरू हेर्नु त गाइज कति आउनु भएको छ, मान्छेहरूको त डरो छ।
ए घर जहाँ जहिले भयो नि छोरो मान्छे हो, बिग्रेर हिँड्नुहुन्न,
त्यही हो, बिगेर केही भएर हिँड्नुहुन्न, नत्र त ढुक्कसित हिँड्नुहुन्छ होइन।
भाँचिएर के गर्ने।
दोकानहरू छ गाइज, यतातिर हेर्नुहोस्,
कोट पर कति टाढो पर्छ घर
ठुलो ठुलो दोकानहरू छ होइन। बेगनास तालको रमाइलो यस्तो बवाल छ यार तर यहाँ है।
हो?
कतै माथि माथि माथि
माछै माछा खाने बेगनास ताल।
अनि तालको छेउमा के पाउँछ र?
ताल भएपछि त माछै पाउँछ नि भयो,
माछा सस्तो पाउँछ होला नि।
त्यही भएर 450 रुपियाँ। यही हो बेगनास ताल। हजुर हजुर, यही हो बेगनास।
यही ताल हो, यही हो देख्नुहोस् ताल।
अनि यहाँ घुम्न आयो हामी।
अँ तिमीहरू सधैँ
ल हेर बवाल छैन त नि,
यही हो ताल।
बवाल छैन त नि होइन। हेर यो ताल हेर्नको लागि कतिजना मान्छेहरू आउँछन् यहाँ।
यो त सुकेछ त।
ल हेर ताल।
बवाल छ त ल ताल यही त हो नि,
यता खासमा खोला छ।
यस्तो बवाल ताल छ अनि सबजना घुम्न आउँछन् नि।
मान्छे टन्नै आउँछ।
अस्ति नै हामी तुलसीपुर गएको हो कि होइन दाइ भन्नु नि त।
तुलसीपुर गएर आएको नि, तुलसीपुर गएर त्यो तुलसीपुरको के डाँडा अरे,
गफ हान्ने तरुनीसँग हिँड्न पाए कति हिँड्ने, भाइरल ठाउँ।
सबिन र मोहन जस्तो रहेछ
माथि हो नि,
अनि
माथि रहेछ नि।
माथिबाट गएर यतापट्टि साइडमा हेर्ने,
माछा।
अब त अलि पछि होला नि है।
यस्तो माछा म खोज्दैन।
पानी बढेछ अहिले।
मैले हिरै बन्छु भन्दा नि त्यो एउटा क्यारेक्टरमा भेटेमा अलिक पुग्छ क्या।
पुग्दैन पुग्दैन।
ठाउँ त मिलाइदिनु त्यहाँबाट मैले त्यो कस्तो के चाहेर मैले यहाँ आएको।
सही हो सही हो भनेको क्या,
माछा ए एकजना सुत्यो।
आँखामा घाम पऱ्यो कि घाममा आँखा परेको हो?
आज त माछा मारेको।